जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनीहरू। प्रभु येशू ख्रीष्टको पवित्र नाममा म राधे जन राजा फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र शीर्षक लिएर म हाजिर छु। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस्, किनभने सेयर is caring. परमेश्वरलाई महिमा भएको होस्। र आजको जुन शीर्षक रहेछ त्यो हो नरक दोस्रो मृत्यु हो प्रियहरू। र आजको जुन मुख्य पद रहेछ प्रकाश 21:8। तर यहाँ यसरी लेखेका छन्, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ र यो दोस्रो मृत्यु हो। फेरि पनि जय मसीह प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचनबाट एउटा गम्भीर र अत्यन्त आवश्यक विषयमा हामी अध्ययन गरिरहेका छौँ। नरक दोस्रो मृत्यु हो वा मानिसलाई आज संसारमा धेरै मानिसहरू नरकलाई केवल एउटा कथा वा मानिसलाई डर देखाउने कुरा मात्र सम्झिन्छ, तर बाइबलले हामीलाई स्पष्ट रूपमा भन्दछ, नरकलाई वास्तविक स्थानको रूपमा प्रस्तुत गरेका छन्। प्रभु येशू ख्रीष्टले पनि स्वर्ग मात्र होइन तर नरकको विषयमा पनि धेरै पटक शिक्षा दिनुभएका छन्, ताकि मानिसहरू पश्चाताप गरून्, उद्धार प्राप्त गर्न सकुन् हो प्रियहरू, र खराब कुराहरूबाट त्यो फर्कन सकोस्। बाइबलमा नरकको लागि एउटै शब्द प्रयोग गरेको छैन, विभिन्न सन्दर्भमा फरक शब्दहरू प्रयोग गरेका छन् हो प्रियहरू। जसरी कि एकमा यदि हेऱ्यो भने सियोल, हिब्रू भाषाको यो शब्द जसको अर्थ मृतकहरूको स्थान वा पताल हो, जुन कि टेम्पोररी स्थान पनि भनिन्छ, त्यसको अस्थायी। भजन सङ्ग्रह 16:10। र दोस्रोमा हेडिस, नयाँ करारमा प्रयोग भएको ग्रिक शब्द जसले मृतकहरूको अस्थायी स्थानलाई जनाउँछ, लुका 16:23। अनि 3 गेहेन्ना, येशूले प्रयोग गर्नुभएको शब्द हो यो, जसले अन्तिम र अनन्त दण्डको स्थानलाई जनाउँछ, मत्ती 10:28 र मर्कुस 9:43। अनि 4मा टार्टरस, पाप गरेको स्वर्गदूतहरूलाई न्यायको दिनसम्म राखिएको स्थान हो यो, 2 पत्रुस 2:4। अन्तिम न्यायपछि मृत्यु र पताल र परमेश्वरलाई अस्वीकार गर्ने सबैको लागि आगोको कुण्ड हुनेछन्, जसलाई इङ्ग्लिसमा लेक अफ फायर भन्छन्, मा फालिनेछन्, जसलाई बाइबलले दोस्रो मृत्यु पनि भनिन्छन्, जुन कि प्रकाश 20:14-15 हामी हेर्न सक्छौँ। प्रियहरू, यसलाई अझै गहिरो बुझ्नको लागि हामी चारवटा बुँदा हामी तपाईँको लागि राख्दैछु र यसलाई हामी राम्रोसँग बुझ्नेछौँ यो चारवटा बुँदाद्वारा। पहिलोमा, मानिस किन दोस्रो मृत्युमा पर्छन्? कारण पाप, रोमी 3:6-23। अनि येशू ख्रीष्टलाई अस्वीकार गरेको कारण यूहन्ना 3:18, पश्चाताप नगरेको कारण लुका 13:3 र जीवनको पुस्तकमा नाम नलेखेको कारण प्रकाश 20:15। तर एउटा महान सुसमाचार पनि हाम्रो लागि दिएको छन्, जुन येशू ख्रीष्टले हामीलाई दोस्रो मृत्युबाट बचाउनलाई संसारमा आउनुभएका छन् भन्ने। र दुईमा, पहिलो मृत्यु सबैको लागि हो, तर दोस्रो मृत्यु सबैको लागि होइन। हो प्रियहरू, हिब्रू 9:27 हामीलाई भन्छ, जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ, त्यसपछि इन्साफ हो। पहिलो मृत्यु शारीरिक मृत्यु हो, प्रत्येक मानिसलाई यसलाई भोग्नै पर्नेछ। तर दोस्रो मृत्यु भनेको परमेश्वरबाट सदाको लागि अलग हो, जुन सबैको लागि होइन। प्रकाश 20:14 यसरी भन्छन्, मृत्यु र पताल आगोको कुण्डमा फालियो। यो आगोको कुण्ड हो र यो दोस्रो मृत्यु हो। 2 थेसलोनिके 1:9, तिनीहरूले प्रभुको उपस्थितिबाट अलग भएर अनन्त विनाशको दण्ड भोग्नेका छन्। र 3, नरक परमेश्वरको न्यायको वास्तविक स्थान हो। येशूले नरकलाई कल्पना होइन तर वास्तविक स्थानको रूपमा वर्णन गरेका छन्। हामी मत्ती 25:41 हेर्न सक्छौँ। त्यहाँ यसरी लेखेका छन्, दियाबलिस र त्यसका दूतहरूको लागि तयार गरिएको यो अनन्त आगो हो। हामी हेर्न सक्छौँ प्रियहरू, नरक मानिसहरूको लागि होइन तर यो दियाबलिस र उसका दूतहरूको लागि बनाएका छन्। तर मानिसहरू कति आफ्नो इच्छाले त्यहाँ गइरहेका छन्, जुन दियाबलिसको युक्तिमा हिँड्छन्। लुका 16:23 पनि हामी एउटा ठुलो घटना हेर्न सक्छौँ, कहानी त्यहाँ धनी मानिस र लाजरसको। त्यहाँ धनी मानिसले हेडिसमा कठोर पीडा भोगिरहेको थियो, हामी त्यहाँ हेर्न सक्छौँ। मर्कुस 9:43 त्यहाँ लेखेको छ, ननिभिने आगोको नरक हो। ननिभिने आगोको नरक, त्यहाँ भनेको आगो सधैँ दन्किरहेको छ, कहिले पनि निभिँदैन। यसले देखाउँछ कि नरक परमेश्वरको पवित्र न्यायको स्थान हो। हो प्रियहरू, जुन के अन्तिममा सबै मानिसहरू जुन दुष्ट छन् उनीहरूलाई त्यहाँ फालिनेछन्, जुन परमेश्वरको विरुद्धमा छन्। 4, येशू ख्रीष्टले दोस्रो मृत्युबाट हामीलाई बचाउन सक्छन्। हो प्रियहरू, सक्छन्। परमेश्वरले हामीलाई नाश गरेर होइन तर बचाउनलाई आफ्नो पुत्र पठाउनु भएको। यूहन्ना 14:6 भन्छन्, म बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिता परमेश्वर कहाँ जान सक्दैन। हो प्रभु। र रोमी 5:8 पनि हामीलाई भन्छन्, हामी पापी छँदा नै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। उहाँले हाम्रो पापको दण्ड आफैमा के भन्नु त भोग्नुभयो। हो, जुन क्रुसमा हाम्रो लागि भोग्नुभयो। यूहन्ना 5:24 भन्छन्, जसले मेरा वचन सुन्छ र विश्वास गर्छ ऊ मृत्युबाट जीवनमा प्रवेश गरिनेछन्। हो, र गरेको छ। प्रकाश 2:11 भन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युले केही हानि गर्ने छैन। हो प्रियहरू, येशूमा विश्वास गर्नेहरूका लागि नरक होइन तर अनन्त जीवन तयार पारिएको छन्। तर नर्क चाहिँ त येशूमा विश्वास नगर्नेहरूका लागि, दुष्ट कार्य गर्नेहरूका लागि र दियाबलिसको युक्तिमा चल्नेहरूका लागि हुन्। निष्कर्षमा प्रियहरू हामी हेर्न सक्छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, नरक वास्तविक छ, दोस्रो मृत्यु पनि वास्तविक छ र परमेश्वरको न्याय पनि वास्तविक छ, तर परमेश्वरको प्रेम र उद्धार पनि वास्तविक छ। यूहन्ना 3:16 भन्छन्, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रियहरू, आज तपाईँले एउटा निर्णय गर्नुपर्छ हो कि तपाईँ नरकमा जानुहुन्छ कि अनन्त जीवनमा। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार र गर्नुहुन्छ भने, ग्रहण गर्नुहुन्छ भने तपाईँको नाम जीवनको पुस्तकमा लेखिनेछ र दोस्रो मृत्युले तपाईँलाई छुन सक्दैन। तर यदि उहाँलाई अस्वीकार गर्नुहुन्छ भने बाइबलको अनुसार दोस्रो मृत्युको चेतावनी दिन्छन्, हामी त्यसलाई ध्यान गरौँ। त्यसैले नै आज नै पश्चाताप गरौँ, येशूमा विश्वास गरौँ र अनन्त जीवनको लागि आशा र ग्रहण गरौँ। हालेलुया। र आउनुहोस् प्रियहरू, म तपाईँहरूको लागि सानो प्रार्थना गर्दछु र प्रार्थनाको जीवनमा घोषणा गर्नुहोस्। हुन्छ भने मेरो लागि, हाम्रो लागि हुन्छ भने मेरो साथमा यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे स्वर्गीय पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु तपाईँको वचनको लागि। आज हामीले नरक, दोस्रो मृत्यु र तपाईँको न्यायको सत्य कुरा बुझेका छौँ, सुनेका छौँ। प्रभु, हामीलाई हाम्रो हृदयलाई नम्र बनाइदिनुहोस् र यदि हाम्रो जीवनमा कुनै पाप छ भने हामीलाई क्षमा गर्नुहोस्। हामीलाई साँचो पश्चाताप गर्ने हृदय दिनुहोस्। येशूमाथि विश्वास गर्ने, दृढ विश्वास गर्ने हामीलाई सहायता गर्नुहोस्। हाम्रो नाम जीवनको पुस्तकमा लेखेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामीलाई पवित्र जीवन जिउन मद्दत गर्नुहोस्, तपाईँको वचन पालन गर्न र अरूलाई पनि उद्धारको सुसमाचार सुनाउने हामीलाई साहस दिनुहोस्। मण्डलीलाई हे पिता परमेश्वर राजा प्रभु, आज यो सन्देश, हे पिता परमेश्वर राजा प्रभु, आज यो सन्देश हेर्ने, सुन्ने, पढ्ने प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई, परिवारहरूलाई, मण्डलीलाई तपाईँको आशिष दिनुहोस्। बिरामीहरूलाई निको पार्नुहोस्, निराशामा भएकाहरूलाई आशा दिनुहोस्, हराएकाहरूलाई उद्धार गर्नुहोस् र सबैलाई तपाईँको प्रेम र सत्यतामा स्थिर राख्नुहोस्। हामी प्रार्थना गर्दछौँ र सबै प्रार्थना म पिता परमेश्वर तपाईँको हातमा राख्दछु। प्रभु राजा, हामीलाई दोस्रो मृत्यु होइन तर अनन्त जीवनका उत्तराधिकारी हामीलाई बनाउनुहोस्। धन्यवाद। यी सबै प्रार्थना तपाईँको हातमा राख्दै र आशिष माग्दछु एकमात्र प्रभु मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च र पवित्र र शक्तिशाली नाममा। आमेन, आमेन, आमेन। सबैलाई जय मसीह फेरि पनि र धन्यवाद यो भिडियो अन्तसम्म हेरिदिनु भएको निम्ति। May God bless you and see you.